यहाँले भन्नुभयो मध्यपूर्वमा धेरै काम गर्नु छ, मध्यपूर्वका श्रमिकका समस्या समाधानको लागि पुनः मध्यपूर्व संयोजकको लागि चाहिँ म त्यो पदमा चाहिँ अहिले निर्वाचित भएँ भन्नुभयो। ठ्याक्कै यति नै बेला हामीले यो अन्तर्वार्ता गर्दै गर्दा मध्यपूर्वका विभिन्न देशमा रहेका नागरिकहरू पीडामा हुनुहुन्छ, नेपालीहरू। ठ्याक्कै यही पीडाका बीच उहाँहरू यो अन्तर्राष्ट्रिय सम्मेलनमा पनि सहभागी हुन पाउनु भएको छैन। तपाईँले भन्दै हुनुहुन्छ म उहाँका मुद्दाहरूको लागि चाहिँ म नेतृत्व गर्दैछु र यहीँनिर भन्दाखेरि उहाँहरूको यहीँनिर चाहिँ सहभागिता छैन। यसले कस्तो खालको सन्देश जान्छ? दुईवटा एनआरएन भएको कारणले गर्दाखेरि चाहिँ हामी सहभागी भएनौँ भन्ने पूर्व अध्यक्षज्यूहरूको भनाइ सुनियो। यहाँले दुईवटा एनआरएन पनि भोग्नुभयो, एउटा एनआरएन पनि भोग्नुभयो, अहिले सङ्कुलमा भएको एनआरएन पनि भोग्दै हुनुहुन्छ। हामी यो भिडियो दस्तावेजको रूपमा पनि राख्न चाहन्छौँ। यहाँले साँच्चै आगामी दिनमा यस्तै खालको दुईवटा एनआरएन बन्ने खालको वातावरण सिर्जना भयो भने यहाँको भूमिका कस्तो होला? मध्यपूर्वको संयोजकको भूमिका योभन्दा पहिला पनि हुनुहुन्थ्यो, आज पनि निर्वाचित हुनुभएको छ। यसरी यो पटक पटक निर्वाचित हुँदाखेरिको अनुभव कस्तो हुँदो रहेछ?
अब यस्तो छ,
तपाईँका कुरा, हाम्रा कुरा, हामी सबैका कुरा, सिधा प्रश्नका सिधा कुरा, तपाईँ हामी सबैले हेर्नै पर्ने हेर्ने कुरा। दर्शकवृन्द नमस्कार। यति बेला हामी एनआरएनको 12औंबिश्वसम्मेलनमा छौँ। यो विश्व सम्मेलनको करिब करिब अन्त्यतिर छौँ। यति बेला हामीले उम्मेदवारहरूलाई बधाई दिने बेला पनि आइसकेका छ। हामीसँग यति बेला कुराकानी गर्नको लागि भर्खरै निर्वाचित हुनुभएका मध्यपूर्व संयोजक रमेश श्रेष्ठजी हुनुहुन्छ। यहाँलाई सर्वप्रथम त हाम्रो टिमबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ।
सम्पूर्ण नमस्कार, धन्यवाद हेर्ने कुरा टिमलाई।
यो मध्यपूर्वको संयोजकको भूमिका योभन्दा पहिला पनि हुनुहुन्थ्यो, आज पनि निर्वाचित हुनुभएको छ। यसरी यो पटक पटक निर्वाचित हुँदाखेरिको अनुभव कस्तो हुँदो रहेछ?
अब यस्तो छ, हामी मेको 2025मा सर्वोच्चको परमादेश अनुसार म यसको टिमबाट म मध्यपूर्व संयोजक भएको थिएँ। त्यति बेला अर्कै माहौलमा भएको थियो भने अहिलेको अवस्थामा यो बृहत एकताको महाधिवेशन हो। त्यति बेलाको अधिवेशनमा एउटा टिम चाहिँ छुटेको थियो, त्यो कारणले गर्दाखेरि हामीले बृहत एकता गर्न सकेनौँ र अहिले आएर यो जेनजीको आन्दोलनपछि फेरि बद्री केसीको टिम पनि समाहित भएको कारणले गर्दाखेरि फेरि अहिलेको आवश्यकता अनुसार म मिडल इस्ट कोअर्डिनेटरमा फेरि पनि विजय भएको हो।
यो भनिन्छ पदका भोगीहरू पटक पटक पदमा जान्छन्, त्यस्तो त होइन नि?
त्यस्तो पक्कै पनि होइन। म एनआरएनमा विगत 16 सालदेखि लागिरहेको छु। म एउटा नर्मल्ली केन्द्रीय सदस्य हुँदै कोषाध्यक्ष, उपाध्यक्ष, एनसिसीको अध्यक्ष र युएमा त्यहाँको गभर्मेन्ट अनुसार दर्ता गरेर फेरि डिआरसी हुँदै आरसी भएको अवस्था हो। यो पदको लोभी भन्न मिलेन। तपाईँले मेरो पृष्ठभूमि हेर्न सक्नुहुन्छ।
होइन, मैले प्रसङ्ग जोड्न खोजेको कुरा के हो भन्दा मध्यपूर्वको एक कार्यकाल झन्डै झन्डै एक कार्यकाल यहाँले काम गरिसक्नुभयो। पक्कै पनि मध्यपूर्वको संयोजक भएर गर्नुपर्ने कामहरू त पक्कै पनि गर्नुभयो होला, त्यही भएर माथिल्लो पद या अरू कामहरू गर्न सक्नुहुन्थ्यो होला कि त्यही कामहरू थाती भएर त्यही पदलाई दोहोऱ्याउनु भयो हो?
विगत 4-5 वर्षदेखि एनआरएनमा विवाद रहेको अवस्था सम्पूर्णलाई थाहै छ। र डिआरसी हुँदै गर्दाखेरि म एकचोटि एनसिसीको अध्यक्ष भएर डिआरसीमा आएको, डिप्युटीमा रिजनल कोअर्डिनेटरमा आउँदाखेरि त्यति बेला पनि दुई पक्ष बिच भएको कारणले गर्दाखेरि मध्यपूर्वमा धेरै कामहरू गर्न सकिएन र अहिलेको अवस्थामा पनि दुईवटा टिम भएको कारणले गर्दा पनि धेरै काम गर्न नसकेको अवस्थामा, तर पछिल्लो पिरियडमा हामी एकताको हुँदै गर्दाखेरि धेरै कामहरू गर्न सफल भएको थिएँ। म विभिन्न मध्यपूर्वको देशहरूमा घुमेको थिएँ र त्यो कामहरू अझै पनि पेन्डिङ र त्यहाँ धेरै श्रमिकको मुद्दाहरू भएको कारणले गर्दाखेरि त्यो सक्सेसली साथ र त्यो श्रमिकको मुद्दाहरूलाई रेज गर्नको निम्ति, त्यहाँको समस्याहरूलाई समाधान गर्नको निम्ति मैले मध्यपूर्व नै रोजेको हो। हुन त म विश्वको विभिन्न मुलुकहरूमा हिँड्छु, तर मध्यपूर्वको अझै पनि समस्या समाधान गर्न नसकेको र त्यहाँको ह्यान्ड रेज गर्नको निम्ति, त्यहाँको समस्या रेज गर्नको निम्ति मैले मध्यपूर्व नै चुने हो।
यहाँले भन्नुभयो मध्यपूर्वमा धेरै काम गर्नु छ, मध्यपूर्वका श्रमिकका समस्या समाधानको लागि पुनः मध्यपूर्व संयोजकको लागि चाहिँ म त्यो पदमा चाहिँ अहिले निर्वाचित भएँ भन्नुभयो। ठ्याक्कै यति नै यति नै बेला हामीले यो अन्तर्वार्ता गर्दै गर्दा मध्यपूर्वका विभिन्न देशमा रहेका नागरिकहरू पीडामा हुनुहुन्छ, नेपालीहरू, उहाँहरूलाई भनौँ न यो अन्तर्राष्ट्रिय जुन भौगोलिकताको कुरा छ यसले गर्दाखेरि यो पीडामा हुनुहुन्छ। ठ्याक्कै यही पीडाका बीच उहाँहरू यो अन्तर्राष्ट्रिय सम्मेलनमा पनि सहभागी हुन पाउनु भएको छैन। तपाईँले भन्दै हुनुहुन्छ म उहाँका मुद्दाहरूको लागि चाहिँ म नेतृत्व गर्दैछु र यहीँनिर भन्दाखेरि उहाँहरूको यहीँनिर चाहिँ सहभागिता छैन, यसले कस्तो खालको सन्देश जान्छ?
अब यो एकदम आइरहेको क्वेसन हो, मध्यपूर्वमा धेरै रेज भइरहेको क्वेसन हो यो। यस्तो अवस्थामा पनि किन यो 12औं अधिवेशन गरिँदैछ भनेर धेरै क्वेसनहरू हाम्रै साथीहरू पनि धेरैजना छुट्नु भएको छ। लकिली हामी सफल भयो आउनको निम्ति। कतार, कुवेत, बहराइनका साथीहरू जो एनआरएनको अभियन्ताहरू हुनुहुन्छ उहाँहरू आउन नसकेको अवस्थाकोमा पनि यो अधिवेशन हुँदै गर्दाखेरि वास्तवमा यो अधिवेशन 3 चोटि चेन्ज भइसकेको हो। एकता बृहत रूपमा आवश्यकता थियो, यो आवश्यकतालाई टुङ्ग्याउनु पर्ने आवश्यकता थियो र यदि हामीले आज अथवा भोलिसँग टुङ्गो नल्याउने भए यो दुइटै टिम नै अवैधानिक हुने अवस्था थियो र परराष्ट्र मन्त्रालयबाट पनि यसको थ्रेडिङ आइसकेको अवस्थामा यो गर्नुपर्ने बाध्यता भयो। तथापि संस्थाले जति पनि मध्यपूर्वका साथीहरू हुनुहुन्छ, इभन ट्रान्जिट पोइन्ट भएर आउनुहुन्छ विभिन्न मुलुकबाट, उहाँहरूलाई एउटा सहुलियत के गरेको थियो भने डेलिगेट्स जति नै पठाए पनि तपाईँहरूले भर्चुअल रूपमा, अनलाइन रूपमा तपाईँले एप्लिकेसन्स दिन सक्नुहुन्छ भन्ने किसिमको सहुलियत दिएको थियो र इभन प्रस्तावक र समर्थक पनि तपाईँहरूले त्यहीँबाट जो मेम्बरसिप हुनुहुन्छ उहाँहरूलाई गराउन सक्नुहुन्छ भन्ने किसिमको त्यो सुविधा दिएको थियो। र छुटेका साथीहरू जस्तो कतारका साथीहरू हुनुहुन्छ, इभन कुवेतका साथीहरू हुनुहुन्छ, बहराइनका साथीहरू हुनुहुन्छ, ओमनका साथीहरू हुनुहुन्छ, जो अभियानका साथ हिँड्नु भएको छ, जो एनआरएनलाई माया गर्नुहुन्छ, संस्थामा बस्न चाहनुहुन्छ, उहाँहरूले अनलाइनलै लिएर पनि उहाँहरू विजयी हुनुभयो। जस्तो डिप्युटी रिजनलबाट ओमनबाट हुनुहुन्छ, जस्तो हाम्रो कुवेतबाट आरसीमै हाल्नु भएको थियो, उहाँलाई अहिले सचिवको उसमा हालिएको छ। त्यस्तै कतारबाट करिम बक्सिस मिया हुनुहुन्छ, जो पत्रकार महासङ्घको पूर्व त्यहाँको च्याप्टरको अध्यक्ष पनि छ, उहाँले पनि डिप्युटीमा हाल्नु भएको छ। त्यस्तै अरू साथीहरू पनि हुनुहुन्छ, रमेश भट्टजीहरू हुनुहुन्छ, धेरै साथीहरूले अनलाइनमा हाल्नु भएको थियो। अब महिलाहरू कोअर्डिनेटर हुनुहुन्छ, त्यो सुविधा दिएको। त्यही हो, फिजिकल रूपमा उहाँहरू उपस्थित हुन नसके पनि अनलाइनबाट उहाँहरूले हाल्नु भएको थियो। तथापि डेलिगेट्सहरू धेरैजनाहरू आउन पाउनु भएन। सहमतिको आधारमा हामीले यो अहिलेको अधिवेशन सक्ने भनेको कारणले गर्दा पनि सबैको आवश्यकता पनि देखिएन, भोटिङ राइट्स थिएन, सहमतिमा हुनुपर्ने कारणले गर्दाखेरि त्यो पनि नगरेको अवस्था हो। तर पनि अभियन्ता कतिपय साथीहरू जो माया गर्नु चाहिँ एनआरएनलाई उहाँहरू छुट्नु भएको छ, त्यसको लागि म पनि दुःखी छु।
उम्मेदवारीको कुरा मात्रै रहेन, एउटा के छ भन्दाखेरि यो हाम्रो अभिभावकीय संस्था एनआरएन, हामी यहाँ पीडामा परिरहेछौँ, हाम्रो अभिभावकीय संस्थाले उत्सव मनाइरहेछ। प्रसङ्ग तपाईँको उम्मेदवारी र भोटरको मात्रै नरहेर हाम्रो अभिभावकीय संस्थाले हामी पीडामा परेको बेलामा उत्सव मनाइरहेछ भन्ने खालको टिका टिप्पणी, भन्ने खालका प्रश्नहरू पनि हामी माझ आउने गरेको छ। यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
एक्चुअली दुई दुई वर्षमा हुने अधिवेशनलाई एक किसिमले उत्सवै भनिन्छ, नयाँ नेतृत्व आउँछ, नयाँ टिम आउँछ। तर तपाईँहरू देख्न सक्नुहुन्छ जतिखेर पनि हरेक मिटिङ, हरेक क्यान्डिडेट्सले मध्यपूर्वको प्यानिकको विषयमा, मध्यपूर्वको समस्या बेर उठाइराख्नु भएको छ। हामीले बार बार भनेका छौँ र जहिलेबाट प्यानिक भयो, फेब्रुअरी 28बाट प्यानिक भयो, जुन वार भयो, त्यसपछि नै एनआरएनबाट जुन केन्द्रबाट नै यसको समस्या समाधान गर्ने निम्ति परराष्ट्रदेखि लिएर हरेक देशका दूतावाससँग समन्वय गरेको थियौँ र हामीले सर्कुलर पनि गरेको थियौँ। इभन म मध्यपूर्व संयोजक हुँदै गर्दा पनि इमिडिएटली जुन 28मा भयो, मार्च 1मा हामीले आपतकालीन मिटिङ राखेका थियौँ, दुवै अध्यक्ष हुनुहुन्थ्यो, इभन विभिन्न देशका जुन मध्यपूर्वको देशका महामहिमज्यूहरू हुनुहुन्थ्यो, परराष्ट्र मन्त्रालयका सचिवज्यू हुनुहुन्थ्यो, परराष्ट्र टिम हुनुहुन्थ्यो र त्यहाँ हटलाइनको व्यवस्था र त्यहाँ पोर्टलको व्यवस्था हरेक देशहरूमा कस्तो छ भनेर जानकारी लिएको थियो। इभन हरेक देशको जति पनि पोर्टलमा आइएको छ उहाँहरूलाई रिप्याट्रिएसन फ्लाइटहरू जस्तो दुबईबाट कतिपय लगभग 3000-3500 आइसक्नु भएको छ। त इभन कुवेत, बहराइन, कतारमा स्टिल, साउदीमा स्टिल फ्लाइटहरू ओपन नभएको कारणले गर्दाखेरि उहाँहरू आउनु पाउनु भएको छैन। तथापि हाम्रो समन्वयमा, राजदूतावासको समन्वयमा त्यहाँको परेका नेपाली जस्तो कुवेतमा 80जना नेपालीहरू समस्यामा हुनुहुन्थ्यो, जो ट्रान्जिट पोइन्टमा भएर जानुभएको थियो, उहाँहरूलाई भोलिपल्ट नै एनआरएनको अध्यक्ष बद्री र महेश श्रेष्ठज्यूबाट इमिडिएटली त्यहाँको महामहिमज्यूलाई सोधेर त्यहाँको सहयोगमा हामीले उहाँहरूलाई होटलको व्यवस्था, इभन फ्लाइटले त्यहाँ फ्लाइटले त्यो सरी एयरलाइन्सले उसलाई होटलमा नराखेको कारणले गर्दाखेरि त्यहाँ हामीले एयरएनबीमा राखेर त्यहाँको समस्या समाधान गरिरहेछौँ। इभन हामीले सर्कुलर पनि गऱ्यौँ, प्यानिक नहुनुहोस्, बाहिर नहिँड्नुहोस्, अत्यावश्यक भन्दा यी कुराहरू सर्कुलर हटलाइनको व्यवस्थाहरू लिएर हामीले नजिकबाट उहाँहरूलाई सान्त्वना दिने पनि।
म यो प्रसङ्गमा आउँछु। जहाँनिर समस्या छ त्यहाँ अपर्च्युनिटी पनि छ भनिन्छ। यहाँको कार्यकाल एउटा तर्फ भनौँ भने समस्यै समस्यामा घेरिँदैछ, अर्को तर्फबाट त्यो कार्यकाललाई साँच्चै पुरा गर्न सक्नुभयो भने यहाँको कार्यकाल स्वर्णिम पनि हुनेवाला छ। के मानेमा भन्दा यति बेला गल्फमा सारा नेपालीहरू छटपटाइरहेको अवस्था छ। नेपालीहरू हामीलाई हेर्ने तमाम दर्शकहरूले अब नेपाल जान पाए हुन्थ्यो भन्ने खालको कतिपय घटनाहरू हामीलाई पनि रिपोर्टिङ हुने गरेको छ। अब मध्यपूर्वमा रहेका नेपालीहरूको समस्या समाधान गर्छु भनेर यहाँ जुन नेतृत्वमा चयन हुनुभएको छ, साँच्चीकै हामीलाई हेर्ने नेपालीहरूले त्यो खालको अभिभावकीय महसुस गर्न पाउँछन् या कसरी काम गर्दै हुन्छ? नेपाल सरकारसँग समन्वय गरेर यहाँले ठ्याक्कै ती नेपालीहरूबिच चाहिँ कसरी काम गर्ने योजना बनाउनु भएको छ?
पहिलो कुरो त हामीले हटलाइनको व्यवस्था गरेर हाम्रो हरेक एनसिसीले नम्बरहरू सेयर गरेर त्यहाँ भएको नेपालीहरू जति पनि मध्यपूर्वमा नेपालीहरू समस्या छ उनीहरूको डाटा लिएर पोर्टलमा हालेर उसको कस्तो किसिमको समस्या हो, जस्तो जब चेन्जको समस्या गर्दै गर्दाखेरि भिजा नलागेको हो कि अब कतिपय नेपाल आउन क्यान्सलेसन भएर नेपाल आउनको समस्या हो कि, त्यस्ता समस्याहरूलाई हेरेर हामीले त्यो समस्या अनुसार जस्तो बस्न छैन भने हामीले सेल्टर राखेर, इभन अहिले पनि हामीले नयाँ कार्य समितिले 50 लाखको यो नयाँ कमिटीले 50 लाख मध्यपूर्वलाई दिने यो सेल्टर व्यवस्थाको लागि, यो मध्यपूर्वमा रहेका नेपाली समस्याको लागि भन्ने किसिमले उद्घोष पनि गरिएको छ, रिक्वेस्ट पनि गरेको छु। मैले हिजोको मिटिङमा हाम्रो आन्तरिक मिटिङ भएको थियो, त्यो मैले रिक्वेस्ट पनि गरेको थिएँ एज अ मध्यपूर्व समस्या भएको कारणले गर्दा मेन कुरा समस्या चिन्ने, नजिकबाट चिन्ने, हरेक एनसिसीहरूको अध्यक्षज्यूहरू त्यो टिमलाई सर्कुलर गर्ने र उनीहरूको डाटा लिएर समस्या अनुसार पहिचान गरेर राजदूतावाससँग समन्वय गरेर हामीले रिपार्टेसन फ्लाइट हुन्छ कि उहाँहरूलाई एज अ सेल्टरमा राखेर हुन्छ कि खाना बहनको व्यवस्था गरेर हुन्छ कि, त्यो कुरालाई हामीले नजिकबाट गरि नै रहेका छौँ।
ठ्याक्कै नेपाल आउन चाहने नेपालीहरूको सहजीकरण चाहिँ कसरी गर्नुहुन्छ? त्यो त यहाँहरूले गरि नै राख्नु भएको छ। नेपाल आउने नेपालीहरूको सहजीकरण कसरी गर्नुहुन्छ भन्ने खालको मुख्य प्रश्न हो।
मैले अघि भने नि, हामीले हरेक एनसिसीबाट नम्बर सर्कुलर गरेका छौँ, उहाँहरूले कन्ट्याक्ट गर्नुहुन्छ, दूतावाससँग हामीले त्यो पोर्टलमा हाल्छौँ र उनको मध्यनजर कसलाई कति समस्या छ त्यो मध्यनजर अनुसार राख्नु परेको खण्डमा सेल्टर, नेपाल पठाउनु परेको खण्डमा रिप्याट्रिएसन फ्लाइट गरेर त्यसरी पठाउने त्यो अनुसार प्रक्रिया गरिरहेछौँ।
अब यहाँको यो कार्यकाल स्वर्णिम हुन्छ भन्ने हामीले यहाँको अन्तर्वार्ताबाट पनि हामीले चाहिँ मूल्याङ्कन गर्न सक्छौँ। कामको मूल्याङ्कन भलै काम भइसकेपछि त्यसको मूल्याङ्कन भलै पछि गरौँला। हामीलाई हेर्नु दर्शकहरूले पनि पक्कै पनि तपाईँको कामको मूल्याङ्कन हेरेर गर्नुहुन्छ। हामी अन्त्य अन्त्यतिर पनि छौँ। एउटा यो नेपालीहरू जहाँ पुग्छन् त्यहाँ फुटाइहाल्छन्, संस्था बनाइहाल्छन्, यो दुई तिनवटा संस्था भइहाल्छन्, सबैलाई नेतृत्व नै चाहिन्छ भन्ने खालको यो एकदम गजब खालको यो ब्लेम लाउने गरेको छ कि। हजुर, यो अहिले यो 12औं एकताको महाधिवेशनबाट पछि पनि एनआरएन फुट्दैन भन्ने खालको चाहिँ खासमा यो एउटै रहन्छ भन्ने खालको सन्देश चाहिँ कसरी दिनुहुन्छ?
यो क्वेसन जायज छ। अब यो वास्तवमा धेरै भइरहेको अवस्थामा संस्थामा चाम संस्था बढ्दै गएपछि अहिले 92 मुलुकहरूमा एनआरएन गठन भइसकेको छ, एनसिसीको टिम छ। संस्था बढ्दै जाँदाखेरि त्यसको चामहरू पनि बढ्दै जाने र त्यसमा आबद्ध हुने सङ्ख्याहरू पनि बढ्दै जाने भएको कारणले गर्दाखेरि त्यहाँ दुई तिनवटा कसरी त्यो टिममा आउँ, दुई तिनवटा टिम बन्दै गर्दाखेरि चाम बढ्दै जाँदाखेरि सबैको आबद्ध हुँदै गर्दाखेरि यस्तो भएको हो। तर विगतको दिनमा 4-5 वर्षदेखि जो एनआरएनलाई माया गर्नुहुन्छ, अभियन्ता भएर हिँड्नुहुन्छ, उहाँहरूले एक किसिमको गल्ती भइसकेपछि अहिलेको आवासमा पछि गएर पक्कै पनि गल्ती गर्नुहुन्न होला भन्ने सोच। इभन मैले पनि त्यो अवस्थामा भोगिसकेँ। विगत 3-4 वर्षको अवस्थामा हामीले काम गर्न सकेनौँ, राज्यलाई एकमुष्ट रूपमा गर्नुपर्ने सहयोगहरू, इभन एनसिसीमा हुनुपर्ने सम्पूर्ण सहयोगहरू एकरूपतासँग गर्न सकेनौँ विवादको कारणले गर्दाखेरि। सो भविष्यमा यी कुराहरूको सबैले गल्ती गरिसकेको अवस्थामा उहाँहरू आफैले अबबाट त सचेत पक्कै पनि हुनुहोला र भोलि गएर विवाद नहोला र नटुक्रिएला भन्ने किसिमको मैले त्यो आभास लिएको छु, आभास गरेको छु।
अघि हामीले वक्तव्यको क्रममा, मन्तव्यको क्रममा एउटा कुरा के सुनियो भन्दा दुईवटा एनआरएन भएको कारणले गर्दाखेरि चाहिँ हामी सहभागी भएनौँ भन्ने पूर्व अध्यक्षज्यूहरूको भनाइ सुनियो। यहाँले दुईवटा एनआरएन पनि भोग्नुभयो, एउटा एनआरएन पनि भोग्नुभयो, अहिले सङ्कुलमा भएको एनआरएन पनि भोग्दै हुनुहुन्छ। हामी यो भिडियो दस्तावेजको रूपमा पनि राख्न चाहन्छौँ। यहाँले साँच्चै आगामी दिनमा यस्तै खालको दुईवटा एनआरएन बन्ने खालको वातावरण सिर्जना भयो भने यहाँको भूमिका कस्तो होला?
होइन, अब अपेक्षा गरे अनुसार अहिले जुन हाम्रो साथीहरू हुनुहुन्छ, अभियन्ता गटका साथीहरू हुनुहुन्छ, उहाँहरूको पहिलेबाट वितृष्णा भएको अवस्था थियो र अहिले जसरी पनि मिल्नुपर्छ, सहमतिमा मिलाउनुपर्छ भनेर उहाँहरू यत्रो समयबाट लागिरहेको अवस्था र मध्यपूर्वमा त्यत्रो समस्या हुँदाहुँदै पनि त्यो समस्या आफ्नो उसमा प्यानिक लिँदै कसरी हुन्छ अगाडि बढाउने संस्थालाई भनेर र भोलिको दिनमा नटुक्राउने भनेर उहाँहरूले एउटा किसिमको एउटा प्रतिबद्धता गरिसक्नु भएको छ। इभन मैले पनि भोलि गएर पद छोड्न परे बरु छोड्ने, साथीहरूलाई मिलाएर संस्था ठुलो हो भन्दा संस्थालाई मिलाएर लाने भनेर मैले पनि त्यो प्रतिबद्धता गर्छु र साथीहरूले पनि त्यो प्रतिबद्धता हाम्रो आन्तरिक मिटिङमा पनि त्यो भएको छ, साथीहरूले पनि त्यो प्रतिबद्धता गरिसक्नु भएको छ। अपेक्षा गर्छु भोलिको दिनमा त्यो अवस्था पक्कै पनि आउने छैन।
हामी अन्त्य अन्त्यतिर छौँ, यसरी बुझ्छौँ। रमेश श्रेष्ठलाई यदि एनआरएन दुईवटा हुने अवस्था रह्यो भने हामीले त्यो कार्य समितिमा रमेश श्रेष्ठलाई देख्दैनौँ।
अबको अवस्थामा देख्नुहुन्न। भोलि गएर यदि फेरि पनि फुटको अवस्था आयो भने पहिलो कुरा त्यो हुँदै हुँदैन, किनकि सबै अभियन्ताहरूको मैले अघि पनि भने सबै अभियन्ताहरू त्यो किसिमको एक किसिमको सचेत भइसक्नु भएको छ। अब यस्तो गर्नु हुँदैन, संस्थालाई एक ढिगा भएर लानुपर्छ। विगतको 4-5 वर्षदेखि समस्याहरू धेरै भएको कारणले गर्दाखेरि अब एउटा टिममा जाँदा अर्कोलाई समस्या, अर्को टिममा जाँदा अर्को समस्या र सामाजिक गतिविधि पनि गर्न नपाएको कारणले गर्दाखेरि उहाँहरू सचेत भइसक्नु भएको छ। र मेरो व्यक्तिगत कुराहरू गर्नु पर्दाखेरि म पक्कै पनि अब फुटको अवस्था जान पऱ्यो, यदि भवितव्य रूपमा फुटको अवस्था जानु परेको म संस्थामा रहँदिनँ।
यहाँले यो एनआरएनको नेतृत्व एकपटक पनि गरिसक्नुभयो मध्यपूर्वको। अबको मध्यपूर्वको संयोजक भइसकेपछि त्यहाँका नेपालीहरूले, मध्यपूर्वमा रहेका नेपालीहरूले ठ्याक्कै अनुभूत गर्ने कुरा चाहिँ के के हुन्?
अब अहिले त अघि पनि धेरै हामीले चर्चा गरिसक्यौँ। मेन गरी दुईवटा टिम थियो एनआरएनमा, हरेक एनसिसीमा हरेक मुलुकहरूमा दुईवटा टिम छ, एउटा बद्रीको टिम, एउटा महेशको टिम। त्यो टिमलाई नै मर्ज गरेर एउटा टिम गराउने मेन चुनौती छ। जसरी हामीले यहाँ सहमति गरेर यो 12 महाधिवेशन सक्दैछौँ, त्यसै गरी 2 महिनाभित्र हामीले हरेक एनसिसीमा एकताको दुईवटा एनसिसीलाई एउटा गराउनु पर्नेछ। त्यो मेरो प्रथम एजेन्डा हुनेछ। हरेक एनसिसीको दुईवटा अध्यक्षलाई राखेर एउटा राम्रो एनसिसी बनाउनु पर्नेछ। त्यो मेरो मेन उद्देश्य हो। दोस्रो कुरा, मध्यपूर्वमा धेरै श्रमिकहरू हुनुहुन्छ। एज अ गणना अनुसार 18 देखि 20 लाख श्रमिक हुनुहुन्छ हरेक यो मध्यपूर्वमा। त्यहाँ श्रमिकको समस्यालाई विशेष गरी स्यालेरीका कुराहरू, जस्तो नेपाल सरकारबाट एउटा किसिमको स्यालेरी आउँछ भने मागपत्रमा एउटा आउँछ भने स्यालेरी दिने अर्को हुन्छ। त्यसलाई नजिकबाट निहालेर राजदूतावाससँग समन्वय गरेर त्यसलाई जुन नेपालको सर्टिफाइड स्यालेरी हुन्छ त्यो अनुसारै गराउनु पर्ने मेन देख्छु। र कति कानुनगत रूपमा समस्या भोगिरहेका नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई कानुन परामर्शदेखि लिएर राजदूतावाससँग समन्वय गरेर उहाँहरूलाई सहज तरिकाले आइदर जब चेन्ज, आइदर त्यहाँ समस्या परेको कम्पनीसँग कुरा गरेर आइदर नेपाल पठाउने मेन मेरो उद्देश्य नै यो मेन तिनवटा यो मेरो उद्देश्य छ।
उद्देश्य नम्बर 1 मै अलिकति प्रसङ्ग जोड्न चाहेँ। दुईवटा एनआरएन हुँदा एउटा नेपालीलाई समस्या पऱ्यो भने दुइटै एनआरएनहरू खुर्र कुदेर जानुहुन्थ्यो, दुइटै एनआरएनले समस्या समाधान गर्नको लागि सहजीकरण गर्नुहुन्थ्यो। खासमा समस्या परेको नागरिकलाई, त्यहाँ रहेका नेपालीलाई दुईवटा एनआरएन, तिनवटा एनआरएन र चारवटा एनआरएन र एउटा एनआरएनले त्यति साह्रो चाहिँ उसको समस्यामा चाहिँ प्रभाव पार्दैन। किन पार्दैन भन्दा एउटै एनआरएन हुँदा मैले भनिहालेँ नि, समस्या पऱ्यो भने दुईवटा एनआरएन खुर्र कुदेर जानुहुन्थ्यो, दुइटैले समस्याको लागि पहल गर्नुहुन्थ्यो। त्यसले वास्तवमा श्रमिकको मुद्दालाई त त्यति उठान गरे जस्तो त लाग्दैन नि।
होइन, एनआरएनमा दुइटै एनआरएन भए पनि आखिर त्यही समाजमा भिजेका एनआरएन अभियन्ता नै हुनुहुन्थ्यो। जसलाई पहिला म्यासेज आउँथ्यो, जसलाई पहिला थाहा हुन्थ्यो, उहाँहरू जानुहुन्थ्यो। तर लास्टमा कन्क्लुजन सहयोग गर्ने दुइटै भएर गरिरहेका थिए, होइन। त्यही भएर मलाई यस्तो लाग्दैन कि समस्या समाधान भएन। समस्या धेरै हदमा समस्या समाधान भएको थियो। तर दुइटा हुँदा पनि मैले देखिरहेको जस्तो युएमा एउटा टक गुरुङज्यू अध्यक्ष हुनुहुन्छ, एउटा भीम मल्लज्यू अध्यक्ष हुनुहुन्छ। उहाँहरूलाई अहिलेको अवस्थामा त त्यस्तो भइसकेको छैन, तर पहिला यो एकता हुनुभन्दा अगाडि आफू तरिकाले रेस्क्यु, आफै तरिकाले सेल्टरमा राख्ने, आफ्नो तरिकाले समस्या समाधान गर्ने, आफ्नो तरिकाले राजदूतावास समन्वय गर्नुपर्ने त्यो कुराहरू थियो भने अहिलेको अवस्थामा पक्कै पनि त्यो हुँदैन। अहिले हामी त्यो देखिसकेका छौँ। दुइटाले एउटा सर्कुलर गरेर हाम्रो एउटा ग्रुप छ, समस्या परेको खण्डमा जो नजिक छ, जसलाई पाइ पर्छ, जो सहज गर्न सक्छ, त्यही अनुसार गरिरहेको अवस्था हो।
हस्, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यहाँको कार्यकाल हामीले अघि नै चर्चा गरे अनुसार ती समस्यामा परेका नेपालीले पक्कै पनि राहतको अनुभूति गर्नेछन् र यहाँको कार्यकाल स्वर्णिम हुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
फेरि पनि धन्यवाद। हेर्ने कुरालाई मेरो आफ्नो कुराहरू र संस्था सम्बन्धीका कुराहरू राख्न दिनुभयो, मध्यपूर्वको विषयमा आफ्नो कुराहरू राख्न दिनुभयो। फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।